यो घट्टे पाखाको सुरुङ मार्ग भयो। यो एउटा यताबाट निक्लेको।
नमस्कार साथीहरू, तपाईहरुलाई चाहिँ मैले यो सेटेलाइट भ्यूबाट देखाउँदैछु। यो मैले खिचेको भिडियोहरू चाहिँ यो क्षेत्रको अगाडि देखिहाल्नुभयो, बाँकी पनि छ, हेर्नु होला। र यहाँदेखिको सुरु हुन्छ है त हाम्रो भिडियो। यो सेटेलाइटमा चाहिँ यस्तो देखिएको छ। अब त्यहाँबाट यो लेनडाडाको एक्जिट यहाँनिर रहेको छ। यो डाँडाबाट यहाँनिर आइपुग्छ र यसको छेउछेउ यो यहाँनिरबाट यो अहिले त भिरसिर सबै काटिसकेको तपाईले देख्न पाउनुहुनेछ। यो छेउछेउ आउँछ। यो एरिया अहिले हेर्नु होला कस्तो भएको छ भन्ने कुरा देख्नुहुन्छ तपाईहरुले। यहाँनिरबाट हामी सर्र आएका छौँ, यो बाटो आएका छौँ। यसको यो बाटो कस्तो बनिएको छ भन्ने कुरा अगाडि भिडियोमा तपाईहरुले देख्न पाउनुहुनेछ। सर हामीले यहाँसम्म आयौँ, हामी यो बिन्दुसम्म आएर चाहिँ हाम्रो अहिले भिडियो सकिएको छ। यसबाट बाँकी यो छेउछेउ जान्छ र यताबाट पनि हेर्नुहोला तपाईहरुले। यो छेउछेउ जानेछ यो बाटो। आजलाई चाहिँ यो पार्टमा चाहिँ तपाईहरुले यति मात्र भिडियो पाउनुहुनेछ। यो फर्स्ट पार्ट भयो, त्यसपछि सेकेन्ड पार्ट, थर्ड पार्ट गर्दै पार्ट पार्टहरुको चाहिँ त्यहाँ भिडियो आउनेछ। हस्, हेर्नुहोला, नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। धेरै राम्रो प्रगति भएको छ, फाउन्डेसनको कामहरू सबै सकिएको छ। भिडियोमै हेर्नुहोला है त। हस् त, नमस्कार।
यो सुरुङ लेनडाडाको इन्ट्रान्स रहेको छ। यो चाहिँ वारपार भइसकेको छ, भित्र जान पाइँदैन। मैले यहीँबाट मात्र अलिकति देखाइदिएँ तपाईँहरूलाई। यस्तो छ यो भित्र। यो लेनडाडा टनेल यो कम्प्लिट भइसकेको। अर्को सुरुङ चाहिँ यहाँनिर छ। पिल्लरको यो बेसको साइज कत्रो छ भनेर एउटा पिल्लरमा चढ्नलाई भराङ बनाएको छ पुरा। 5 सेकेन्डको।
केही कुरा बोल्ने भने
यो चाहिँ पुलको साइज रहेको छ। ल, दुईटा गाडी मजाले जाँदैन।
फेरि पनि साथीहरूलाई स्वागत छ। यो हामीले चाहिँ काठमाडौँ तराई मधेस द्रुत मार्गको भाग 1 लिएर आएका छौँ।
तपाईहरुले देखिहाल्नुभयो सेटेलाइटबाट हामीले कति खण्डको चाहिँ कति भागको चाहिँ भिडियो ल्याएका छौँ भन्ने कुरा देख्नु भएको छ। अब यो भिडियो चाहिँ अब त्यसैको स्थलगत रिपोर्ट तपाईहरुले अगाडि हेर्न पाउनुहुनेछ। तपाईहरुलाई अब यो काठमाडौँ तराई मधेस द्रुत मार्गको चाहिँ सम्बन्धी केही जानकारी दिन चाहिँ गइरहेका छौँ। यो आयोजना चाहिँ 2082 वैशाखसम्ममा चाहिँ यो 40% भौतिक प्रगतिको अवस्थामा पुगेको छ भनेदेखि वित्तीय प्रगति चाहिँ 41.50 रहेको नेपाली सेनाले जनाएको छ। जसअनुसार 67 अर्ब 10 करोड 98 लाख रुपियाँ चाहिँ खर्च भइसकेको छ। यो 2074 साउन 26 गते भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले नेपाली सेनालाई जिम्मा दिएको थियो। यो सम्झौता अनुसार 4 वर्षमा सक्नुपर्ने काम यो 8 वर्ष पुग्ने लाग्दा पनि यो 40% मात्र काम भएको छ। यो आयोजनाको 13वटा निर्माण प्याकेज छन्, जसमध्ये हालसम्म प्याकेज नम्बर 1 2 3 4 5 6 7 8 क 8 ख र 9 क 9 ख र 10 निर्माणको चरणमा छन्। तर प्याकेज नम्बर 11 अन्तर्गत पर्ने खोकना बुङमती खण्डमा जग्गा अधिग्रहण सम्बन्धी समस्या र द्रुत मार्गको सुरु बिन्दु र सवारी आगमन व्यवस्थापन सम्बन्धमा निर्णय हुन सकेको छैन, जस कारणले त्यहाँको केही पनि काम भएको छैन। यो आयोजना अन्तर्गत 7वटा सुरुङ मार्ग रहेका छन्। कुल सुरुङ मार्गको लम्बाइ चाहिँ 10.979 चाहिँ मिटर रहेको छ। यसमध्ये कुल 3035 मिटर लम्बाइ रहेको महादेवटार सुरुङको बायाँ टनेल लगभग 70% खन्ने कार्य सम्पन्न भएको छ, अर्थात् 2350 मिटर खन्ने कार्य सम्पन्न भएको छ। धेद्रेको ब्रेक थ्रु भइसकेको छ दायाँ बायाँ दुइटै टनेलको। त्यस्तै लेनडाडाको पनि ब्रेक थ्रु भइसकेको छ। धेद्रेको चाहिँ 1691 मिटर रहेको छ भनेदेखि लेनडाडा 1626 मिटरको रहेको छ। त्यस्तै देवी चौर र सिसौटारको निर्माण कार्य भइरहेको छ। अहिले हामी चाहिँ त्यतापट्टि सुरुङ मार्गको हामीले अहिले दुईटाको मात्र देखाएका छौँ हजुरहरूलाई, लेनडाडा र धेद्रेको। बाँकी उतापट्टिको चाहिँ अर्को भागमा आउनेछ। यो अहिले हामी चाहिँ अब नर्थबाट साउथ पोर्टलतिर चाहिँ हामी साउथतिर चाहिँ गइरहेका छौँ। यहाँ देख्नुहुन्छ यसको काम के कति भएको छ भन्ने कुरा। अब यहाँ यो टनेलबाट हामी यता निक्लिँदै गर्दाखेरिको भाग देख्दै हुनुहुन्छ। यहाँ चाहिँ अब माटो काट्ने कामहरू भइरहेको छ। यो भाग मात्र माटो काट्नलाई बाँकी रहेको रहेछ टनेलको पहुँचमा पुग्नको लागि। अब यसमा धमाधम चाहिँ यो माटो काट्ने काम भइरहेको छ। यहाँ चाहिँ बाटोको सेप आइसकेको छैन। यो पुरा काठमाडौँ तराई द्रुत मार्गमा चाहिँ 5वटा पुल चाहिँ निर्माण सम्पन्न भइसकेको छन् भनेदेखि बाँकी 20वटा पुल पनि यही आर्थिक साल यो सालमा चाहिँ निर्माण सक्ने चाहिँ लक्ष्य लिएको छ। जम्मा यसमा चाहिँ 89वटा स्थानमा चाहिँ पुल रहेकोमा 85वटा पुलको चाहिँ ठेक्का सम्झौता भई निर्माणाधीन अवस्थामा रहेका छन्, जसको चाहिँ तल फाउन्डेसनको काम सकिसकेको छ, प्राय जसोको सबैको सकिएको छ। अब माथिको काम सुपर स्ट्रक्चरको काम चाहिँ गर्नलाई बाँकी रहेको छ। मुख्य जटिल भनेको काम भनेकै पुल निर्माण गर्नलाई हो। यो माटो अब कटिङ पनि भइसकेको छ, पुलको पनि फाउन्डेसन काम भइसकेको छ। अब चाहिँ कामले गति लिन्छ भन्ने चाहिँ हामीलाई आशा लागेको छ। अहिले देख्दै पनि हुनुहुन्छ बाटोको सेपहरू आइसकेको छ सबैतिर। अब मुख्य काम भनेको अहिले पुलमा फोकस भएको छ, सुरुङमा फोकस भएको छ। र अर्को अलि दुःख लाग्दो कुरो भनेको अब प्याकेज नम्बर 11 को कहाँबाट सुरु गर्ने भन्ने कुराको यकिनै हुन सकेको छैन, जसले गर्दाखेरि यो यतातिरको काम सकिए पनि यो बाटोमा चाहिँ गाडी हिँडाउनको लागि चाहिँ कति समय लाग्ने हो भन्ने कुरो अझै शङ्काको विषय रहेको छ। त्यस्तै अब यो वाल कटिङ भइसकेको छ। अब यो वाललाई चाहिँ अब स्लोप प्रोटेक्सन र नदीहरूको चाहिँ रिभर टेनिङ निर्माण कार्यहरू गर्नलाई चाहिँ बाँकी रहेको छ। त्यसपछि ग्राभलिङ गर्ने ओर्ने, बेस हाल्ने, पिच गर्ने कामहरू रहनेछन्, जुन चाहिँ तराई खण्डमा लगभग सकिसकिएको छ। यो पहाडी इलाकामा चाहिँ अहिले मुख्य गरेर चाहिँ पिल्लरको कामहरू, पुलहरूको कामहरूलाई प्राथमिकतामा राखेर काम भएको छ। हजुरहरूले देख्न सक्नुहुन्छ। हजुरहरूलाई यो हाम्रो भिडियो सामग्री कस्तो लाग्दछ कृपया कमेन्टमा आफ्नो विचार व्यक्त गरिदिनु होला र हामीले यो भिडियोलाई यस्ता यस्ता आउने भिडियोहरूलाई चाहिँ थप अझ राम्रो बनाउनलाई के कस्तो गर्नुपर्छ त्यो कुरा पनि सल्लाह सुझाव हामीलाई दिनुहोला, जसले चाहिँ आउने भिडियोहरूमा हामीलाई हाम्रा कमी कमजोरीहरू त्रुटिहरूलाई चाहिँ सच्याएर अझ हजुरहरूको इच्छा बमोजिम, हजुरहरूको चाहना बमोजिम हामीले चाहिँ भिडियो तयार गर्न सकौँ, जसको लागि चाहिँ तपाईँहरूको सल्लाह सुझावको हामीलाई धेरै खाँचो छ। हजुरहरूले कृपया आफ्नो विचारहरू व्यक्त गर्न सक्नुहुनेछ। देख्नुहुन्छ यहाँनिर तल पनि पिल्लरको काम भइरहेको छ। तलबाट पुलै उठाउने जतासुकै पनि पुलको मात्रै काम छ। 70 किलोमिटरमा तपाईँको चाहिँ 90वटा त पुल मात्रै रहेका छन्, जसमध्ये चाहिँ 20वटा, 20 प्लस 5 25वटा पुल चाहिँ अब आगामी 2 महिनाभित्रमा चाहिँ सम्पन्न हुँदैछन्। यो पनि खुसीको कुरा हो, एकदम ह्युज ठुलो चाहिँ खुसीको कुरा रहेको छ। देख्नुहुन्छ तलको फाउन्डेसन सकेर माथि कामहरू गर्नको लागि तयारी अवस्थामा रहेका छन्।
एउटा, दुईटा, तिनवटा, चारवटा पिल्लर छ भनेदेखि यतापट्टिलो बाटो उठाएरै गर्ने होला। जे होस् काम भइरहेछ, यो खण्डमा पनि भइरहेको रहेछ। एउटा सिँगे पहाड कसरी काटिएको,
यत्रो यत्रो पहाडहरू पुरै सर्लक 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 काटिएका छन्।
यसलाई तार जाली लाएर यो भित्ता भित्तामा कुनै पनि समयमा चाहिँ अलिकति पनि सानो पहिरो जानु नजाने गरी यो बाटोलाई काम गरिनेछ।
ल यहाँ नालीको काम भएको रहेछ।
लेनडाँडादेखि उतापट्टि कामहरू
यस्तो राष्ट्रिय गौरवको आयोजनाहरू चाहिँ यो समयमै चाहिँ सम्पन्न हुन नसक्नु एकदम दुःखको कुरा हो। 4 वर्षमा सक्ने भनेर थालिएको काम 8 वर्ष बितिसक्दाखेरि पनि लगभग काम आधा पनि भएको छैन। यस्ता आयोजनाहरू वर्षौँदेखि अलपत्र पार्दाखेरि राज्यलाई चाहिँ आर्थिक भारहरू थपिने कुरा त छँदैछ है। त्यस्तै चाहिँ अब यो सरकारी निकायहरूको यो कार्यक्षमता र उनीहरूको जवाफदेहिताहरूको माथि पनि अब यो प्रश्न उठ्ने कुराहरू रहेको छ। जति भने पनि नेपाली नेता अब कर्मचारीहरूलाई अब कुकुरलाई घिउ भने जस्तो अब नपच्ने खालको नै भइसक्यो। एक कानले सुन्ने एक कानले उडाउने चाहिँ भइरहेको छ। अब सबैजना मिलेर यी कुराहरूलाई चाहिँ छिटोभन्दा छिटो, चाँडोभन्दा चाँडो समस्या भएको ठाउँहरूमा चाहिँ सुल्झाउँदै यस्ता कुराहरूलाई चाहिँ यी राष्ट्रिय गौरवका आयोजनाहरूलाई चाहिँ सबैले एकै साथमा एकै हातमा हात मिलाएर चाहिँ यी कामहरू अगाडि बढाउनु पर्नेमा खालि जस लिने काम मात्र भइरहेको लाग्छ। मैले गरेको उसले गरेको भन्ने कुराहरू चाहिँ आइरहेका हुन्छन्। यी त्यस्ता कुराहरू चाहिँ नभएको भएदेखि हुन्थ्यो। कस्तो मजाले चाहिँ स्लोप कटिङ गरिएको छ, खण्ड खण्ड पारेर 3 खण्ड पारेर चाहिँ गरिएको रहेछ। यहाँ देख्नुहुन्छ वाल लाउने काम भर्खर भर्खरै सुरु गरिएको छ यहाँ। भनेदेखि दायाँ साइडमा छैन, रुखहरू काटेर सरल छोडिएको छ। यो नेपाली जनताले चाहेको विकास हो, यस्तै यस्तै विकास हो, तर यो गतिमा चाहिँ हामीले चाहेको पक्कै पनि होइन होला। हामीलाई यति बेला 4 वर्षमा धेरै कामहरू हुन्छ, एउटा काम 4 वर्षमा पक्कै पनि सकिनु पर्ने हो। 5 वर्षमा यो त 4 वर्ष होइन 8 वर्ष 12 वर्ष पुग्दाखेरि पनि असरल्ल चाहिँ जस्ताको तस्तै अवस्थामा छोडिनु यो दुःखद कुरा रहेको छ। अलि हाम्रो नेताज्यूहरूमा चाहिँ काम गर्ने स्पिरिट नभएको, अलि नबुझेको, त्यतिकै जनताहरूले बुढाखाटा त भनेका होइनन्। उनीहरूलाई अब युवा जतिको अलि जोस उमङ्ग गर्नुपर्छ, हुटहुटी भएका चाहिँ नहुने रहेछन्। यसो विचार गर्दै जाँदाखेरि उनीहरूलाई आफ्नै कार्यकर्ताहरूलाई चाहिँ व्यवस्थापन गर्दा गर्दै चाहिँ समय व्यतीत हुने, आफ्नै नेताहरूको व्यवस्थापनमा तल्लिनु पर्ने, उसलाई ऊ भाग दिनुपर्ने, उसलाई ऊ भाग दिनुपर्ने, जस कारणले चाहिँ विकास योजनाका आयोजनाका कामहरू, जनताले खोजेका सुशासनका कुराहरू फिटिकै चाहिँ भइरहेको छैन। तैपनि यस्ता आयोजनाहरू बन्दै गर्दाखेरि यसले धेरै कुराहरूमा चाहिँ सहयोग पुर्याउनेछ आर्थिक रूपमा। अब चाहिँ जति एउटा काम गर्नलाई चाहिँ जति समय छुटिन्छ उति जति चाँडो हुन्छ त्यति फुर्सदिलो पनि भइन्छ, अर्को थप काम गर्न पाइन्छ। यो अब 3 घन्टा यात्रामा गर्नु पर्थ्यो भनेदेखि, 4 घन्टा यात्रा गर्नु पर्थ्यो भनेदेखि अब 1 घन्टामै अब पुग्न सकियो, 3 घन्टा थप बचत भयो, 3 घन्टाको टाइममा हामीले थप अरू काम गर्न सक्नेछौँ, त्यसबाट चाहिँ थप आर्थिक जेनेरेट गर्न सक्नेछौँ। तसर्थ मुख्य कुरा विकास भनेको को पहिलो पूर्वाधार भनेको यातायात नै हो, जुन चाहिँ हाम्रोमा चाहिँ यो गौरवको आयोजना रहेको छ। तर यसमा पनि सरकारको चासो चाहिँ रहेका मुख्य पार्टीहरूको किन यस्तो यति बिघ्न चाहिँ भनौँ न नेग्लिजेन्स रहेको, यी कुराहरू यसो सम्झिँदाखेरि साह्रै दिगदार लाग्दो खालको छ कि। कामको प्रगति चाहिँ हामीले फेरि यहाँ देख्छौँ, सबैतिर अब बाटोको सेपमा चाहिँ आइसकेको छ, हामी धेरै परसम्म पुगेका छौँ। यो पहिलो खण्डको तपाईहरूलाई देखाइरहेका छौँ। एउटा फुटबल मैदान जत्रो चाहिँ विशाल एरिया रहेको छ। 4 लेन भन्नाले ठ्याक्कै चारैवटा गाडी अट्ने हुँदैन यसमा। काठमाडौँको जाम अनुसार त एउटा लेनमा एउटै लेनमा चारवटा गाडी अट्ने हुन्छ। त्यति साइजको चाहिँ बाटो हुनेछ यो। बिचमा बोमहरू पनि उठिरहेको रहेछ, देख्न सक्नुहुन्छ। यो पहाडै पहाड पहाडै पहाड भएर चाहिँ गएको छ। पहाडको छेउछेउ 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 हुँदै अलि ओह्रालो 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 लाग्दै लाग्दै गइरहेको बाटो हो यो। यो अरू बाटो जस्तो कमलाङ कुङलुङ उकालो ओह्रालो उकालो ओह्रालो चाहिँ हुँदैन, एउटै स्लोपमा चाहिँ जानेछ यो बाटो, एकै नासको स्लोप हुनेछ। अलिअलि होचा ठाउँहरूमा माटो फिलिङ गर्ने, अलि धेरै होचो रहेछ भनेदेखि पुल निर्माण गर्ने, सानातिना अब पहाडहरूलाई त काटी नै दिएको छ, देख्नुहुन्छ। यो सानातिना होइन नि, यो ठुलै पहाडहरू हुन्, उनीहरूलाई चाहिँ मजाले काटिएको छ। अब यसमा वाल लाउन बाँकी रहेको छ, छेउछाउमा अब पुलै हालिएको छ, देख्न सक्नुहुन्छ। यो दिगो काम रहेको छ। यो छेउछेउमा रहेको यो पिल्लर चाहिँ वल्लो गाउँ पल्लो गाउँ जानको लागि माथि ओभरहेड ब्रिज रहेको छ। मान्छेहरू आवत जावत गर्नुपर्ने हुन्छ, जुन बाटोबाट क्रस गर्न मिलेन, माथिबाट क्रस गर्नको लागि यो ओभरहेड ब्रिज बनिरहेको छ।
यो देख्नुहुन्छ तराईपट्टिको फाँटहरू पुरा। ल हेर्नु, एउटा पहाडलाई ट्याक्क स्लोप बनाएर पुरै काटेर माटो काटेर झिकिएको छ। यो काम गर्नलाई सेनालाई पनि पक्कै टाइम त लाग्यो बाटोको सेप निकाल्नको लागि र ठेक्का सम्झौता गर्नलाई पनि चरण चरण रूपमा चाहिँ ठेक्का सम्झौताहरू भए। अब मुख्य कुरो त नेपाल सरकारसित पैसै छैन, पैसा पनि अब विदेशी ऋण लिएर चाहिँ विकास निर्माणमा चाहिँ ठेक्का लगाउनु पर्ने अवस्था रहेको छ। आफ्नै पैसाले कुनै पनि काम गर्नको लागि, ठुला काम गर्नको लागि सम्भवै छैन अहिलेको अवस्थामा। विदेशी दातृ निकायहरूसित सहयोग माग्ने, विभिन्न निकायहरूबाट ऋणहरू लिने गरेर सरकारले विकास निर्माणको कामहरू गरिरहेको छ। आजलाई चाहिँ हाम्रो भिडियो यहाँसम्मको मात्र रहेको छ। दोस्रो खण्डमा योभन्दा अगाडि पनि हामी बढ्नेछौँ, तर तराईसम्म नै हामी पुग्नेछौँ। कृपया प्रतीक्षा गर्नुहोला।